थापाथलीको सुकुमबासी बस्ती बारम्बार सत्ताको निशानामा परेको छ। 2069 सालमा बाबुराम भट्टराई सुकुमबासी बस्तीमा डोजर लिएर पुगेका थिए। उनले सुकुमबासीलाई इचङ्गु नारायणमा बनाएको अपार्टमेन्टमा राख्ने बाचा गरेका थिए। 2071 सालमा इचङ्गु नारायणमा 224 परिवार बस्न मिल्ने अपार्टमेन्ट पनि बन्यो, तर त्यहाँ सुकुमबासीलाई राखिएन। सुकुमबासीहरू इचङ्गु नारायणको अपार्टमेन्टमा नबस्नुका दुईटा कारण थिए। पहिलो कारण थियो, सरकारले एउटा अपार्टमेन्टको 6 लाख रुपैयाँ मूल्य तोक्यो। 6 लाख रुपैयाँ तिरेर सरकारी अपार्टमेन्टमा बस्ने इच्छा देखाएनन् सुकुमबासीले। दोस्रो कारण थियो इचङ्गु नारायणका स्थानीयको विरोध। आफ्नो क्षेत्रमा सुकुमबासी राख्न पाइँदैन भनेर इचङ्गु नारायणका स्थानीयले नै विरोध गरेपछि सुकुमबासीले अपार्टमेन्टमा बस्नै पाएनन्। गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीत गाउँदै 2079 सालमा बालेन शाह काठमाडौँ महानगरको मेयर भए। काठमाडौँको मेयर हुने बित्तिकै बालेन शाह नगर प्रहरी र डोजर लिएर सुकुमबासी बस्तीमा पुगे। सुकुमबासीले प्रतिरोध गरे। 21 जना नगर प्रहरी घाइते भएपछि बालेनको डोजर फर्कियो। 2082मा करिब 2/3 बहुमतसहित बालेन शाह प्रधानमन्त्री भए र यतिखेर उनीसँग नगर प्रहरी मात्र होइन, हतियारधारी सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरी छ। हतियारधारी सैनिकको घेराबन्दीबीच बालेन शाहले काठमाडौँका सुकुमबासी बस्तीमा डोजर चलाए। बालेन शाह कति उग्र भएका छन् भने उनले सर्वोच्च अदालतको आदेश पनि इग्नोर गरेका छन्। 2 वर्षअघि सर्वोच्च अदालतले खोला र नदी किनारका सुकुमबासीहरूलाई विकल्प बिना जबरजस्ती नहटाउनु भनेर आदेश दिएको थियो। वास्तविक सुकुमबासीको पहिचान गरेर उनीहरूको बसोबासको व्यवस्था मिलाएपछि मात्र उनीहरूलाई बस्तीबाट हटाउनु भनेको थियो सर्वोच्च अदालतले। तर बालेन सरकारले सुकुमबासीको पहिचान गर्दै बसोबासको व्यवस्था मिलाउनुको सट्टा सेना र पुलिसको घेरा हालेर सुकुमबासीमाथि डोजर चलायो।